स्ट्रेन्थ भनेको रविजी हो। अब रविजी चाहिँ नि हिजो 30औं वर्षदेखि एकलौटी गर्दै आएको चाहिँ नि नेतालाई त ऐया त हुन्छ नि, गालीको बौछार। त्यहाँ जस्तो समाचार आयो नि, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, त्यही कामकै लागि हस्ताक्षर सङ्कलन भएको छ नि त।
देश विदेशको थर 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 थर
60 लाख हो त्यो हो। त्यसबाट थरथर हुने भनेको अब सरकारमा भएकाहरू होलान्, प्राइम मिनिस्टरज्यू भ्रष्ट आचरण छ।
नयाँ समाचार।
अबको आन्दोलन त रविजीकोमा पुरा वार पारको चाहिँ नि हुन्छ, प्रतिशोध प्रतिशोध प्रतिशोध। जस्तो तपाईँले पारस शाहजीको नाम चाहिँ जोड्नुभयो नि, त्यो उहाँलाई चाहिँ त्यसरी चाहिँ पक्राउ गरेर नेपाल प्रहरीको इतिहासमा राजपरिवारका सदस्यलाई पक्राउ गर्न गएको सम्भवतः नेपाल प्रहरीको सदस्य चाहिँ नि म थिएँ होला सम्भवतः।
पहिलो सदस्य।
एउटा चाहिँ पूर्व गृहमन्त्री भइसकेको होइन महानुभाव माथि भोलि केही नहोस् र वारन्ट जारी गरेपछि उहाँलाई पक्राउ गर्न गएको दिन म 7-8 घन्टा पारसजी भन्दा गम्भीर प्रकृतिको मुद्दा लागेका अहिले पनि नेपालको राजनीतिमा शीर्ष स्थानमा छन्, उहाँहरूलाई कारवाही भएको छैन। उहाँले चाहिँ नि म गाडीबाट जान्न ठिक छ, उहाँले आफ्नो खर्चमा जान चाहनुहुन्छ भने ओके, उहाँसँगै थिएँ म 7-8 घन्टा।
तर आजको प्रहरीले त रवि लामिछानेलाई त आधी घन्टा कुर्न मानेन, बेडरुमसम्म गयो, सिरानीसम्म गयो, पेस्तोल बोकेर गयो।
यस्तो हो रवि लामिछानेजीको हकमा हाम्रो उद्देश्य के हुन्छ भने तपाईँले अघि मानव अधिकारको कुरा चाहिँ नि सम्भवतः रविजी लक्षित होला यो होइन। प्रहरीले भोलि बिहान पनि लिएर जान सक्थ्यो, शङ्का छैन, प्रहरीले सक्थ्यो पनि। उहाँलाई बयान लिनै चाहिँ रातिको टाइम भयो, भोलि कार्यकर्ताहरू हजारौंको सङ्ख्यामा बाटोमा आइदियो भने के गर्ने भन्नु? एकजनालाई भन्नाले रविजीलाई को मानव अधिकार हनन गर्यो प्रहरीले, सयौंजना चाहिँ नि उहाँको कार्यकर्ता भोलि चाहिँ नि सडकमा आउन सक्नेको मानव अधिकार हनन पनि त हुन सक्थ्यो होला नि त। उहाँले मागेको चाहिँ नि सुविधा उपलब्ध गराए कि गराएन, पानी दबाई उहाँले चाहिँ नि आवश्यकता अनुसार मागे अनुसार उहाँले पाउनुभयो कि भएन, विश्लेषण अनुसारको चित्र देखिएन के हो। भित्री चरित्र चाहिँ नि पोस्टमार्टम गर्न पर्यो नि त। पक्कै पनि यो चाहिँ राम्रो सङ्केत त चाहिँ नि होइन। अब यो चाहिँ नि कस्तो भन्दाखेरि हिजोको आन्दोलन र अब हुने आन्दोलन अलिकति फरक हुन्छ। राज्य सञ्चालन गरेका ठुला दललाई विस्थापित गर्ने आन्दोलन, आन्दोलन भन्दा पनि जनआन्दोलन भयो भने ठुला राजनीतिक पार्टी आजसम्म जो कि उहाँहरूलाई हटाउने हिसाबले जनआन्दोलनकै रूप चाहिँ नि लियो। चारवटा चाहिँ नि संसद बोकेर त च्याखे चाहिँ नि थापिरहेका हुन्छन्। 100 दल भनेको त अहिलेकै ठुलो दलको पनि 100 चाहिँ नि सङ्ख्या त कहाँ छ र? 100 दल भनेको त ठुलो हो नि, त्यसले चाहिँ नि परिवर्तनको सम्भाग चाहिँ नि हुन होइन। पारस शाहलाई चाहिँ नि मैले अहिलेको पोलिटिकल सिनारियो देखिन्छ नि, रेड कार्पेट बिछाएर जघन्य अपराधीहरूलाई 40% सजाय पनि चाहिँ नि कम्प्लिट नगरेकाहरूलाई जसरी अहिले चाहिँ छोडिएको छ नि।
रेड कार्पेट
नेपालगञ्जको केस हेर्नुहोस्, कोइरीको संसदमा खुलेआम चाहिँ नि आएर शपथ लिएर जाने व्यक्तिहरू चाहिँ नि होइनन्। व्यवस्था भन्दा पनि होइन कि म त के भन्छु भने व्यवस्था आफै
कहाँ छ? रासोपा त आन्दोलनमै छैन नि। त्यहाँ गएर जति पनि हस्ताक्षर गरेको भनिएको छ सबै कङ्ग्रेस।
होइन त उत्रे भने कार्यकर्ता होइन, जनआन्दोलनको रूपमा उत्रे भने हिजो चाहिँ नि देखिएको आन्दोलन जस्तो चाहिँ नि यो आन्दोलन नहुन सक्छ। लिडरहरू पनि धेरै देखिए, आरोप लाग्यो रविजीलाई होइन। अब एउटा 2 वर्षको राजनीति गरेको पार्टी 21वटा संसदीय सिटमा छ, तर एउटा राम्रो पोजिसनमा त छ त्यो पार्टी त। अनि उहाँहरूलाई चाहिँ नि काँडा त गढेकै होला नि त, काँडा गढेकै होला, किनभने यत्रो मेहनत गरेको पार्टीहरूको अवस्था 5औं 6औं 7औंमा छ होइन। यो एउटा भर्खर हिजो आएको पार्टी आज चौथो चाहिँ नि हैसियतमा छ।
अब
हत्केलाबाट तपाईँले चाहिँ नि अवस्था बुझ्न सक्नुहुन्छ होइन। यो अवस्था छ हेर्नुहोस् होइन। अब युवाहरू चाहिन्छ राजनीतिमा भनेर सर्वत्र चाहिँ नि तपाईँको चासो गरिरहेको चाहिँ नि अवस्था छ होइन। नयाँ दलहरू आउनु राम्रै हो, युवाहरूकै चाहिँ नि अग्रसरता त हामीले त हेर्ने। त्यो एउटा कुरो गौरवजीले के बुझ्नु पर्यो भने होइन,
भ्रष्टाचार गर्नु आमाको रगत खानुस् र भन्छन् उनी।
उहाँले भन्नुहुन्छ, तर उहाँले जुन पार्टीको लिड गर्दै हुनुहुन्छ नि त, त्यसका केही पात्रहरूलाई चाहिँ हेरे हुन्छ नि त। उहाँले पुराना पात्रहरू के लिनु होला नि। अब हामीले उहाँलाई के सल्लाह दिने, उहाँको आफ्नै सल्लाहकारहरू होला, मन्त्रालयमै सल्लाहकार होला फालाफाल होइन।
के आम नागरिकको
राजतन्त्र ठिक भएन भनेर फ्याल्नुभयो, हिजो राणा चाहिँ नि शाही फाल्नुभयो, राजतन्त्र चाहिँ नि फ्याल्नुभयो, पञ्चायत व्यवस्था गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। पात्रहरूको चाहिँ नि मानसिकतामा मञ्चमा बोलेको मैले नै चाहिँ नि।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
आजको प्रमुख र प्रथम चर्चाको विषय जो प्रहरी रवि लामिछानेलाई अन्तिम इच्छा सोधेर घरबाटै जराकजुरुक पारेर उठाएर घिसारेर जेलमा हालेका थिए, तिनलाई आज हेर्नुहोस् त बढुवा भएको चर्चा भएको छ।
होइन, यस्तो हो तपाईँको प्रहरीको सेवा सधैँ के अरे कहिले पनि विवाद रहित रहँदैन के, विवादै विवादको बिचमा प्रहरीले आफ्नो कर्तव्य निर्वाह गर्छ के।
के हो? गृहमन्त्रीलाई जेल हालेपछि भ्याट्टै बढुवा।
अब हेर्नुहोस् है, अब त्यो दिन उहाँले के सन्दर्भमा होइन त्यो शब्द प्रयोग गर्नुभयो होइन, त्यो अन्तिम इच्छा भन्ने शब्द उहाँले चाहिँ नि मनसायले नै चाहिँ नि व्यक्त गर्नुभयो होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, कहिलेकाहीँ बोल्दा चाहिँ नि अब शब्द चाहिँ नि अब चिप्लिन सक्छ। हेर्नुहोस्, त्यही भन्छु, एउटा पूर्व गृहमन्त्रीज्यूलाई त्यस्तो व्यवहार प्रहरीले कहिले पनि गर्दैन। हेर्नुहोस् है, मलाई त्यस्तो लाग्दैन। अब त्यो बेलामा अब तपाईँको बोल्दाखेरि कहिलेकाहीँ होइन अलिकति शब्द मिल्दैन, हेर्नुहोस् अब के गर्ने होइन, त्यस्तै हुन जान्छ। अब त्यही कुरालाई नि तपाईँहरू जस्तो मिडियाले समाउने हो फेरि।
तर कस्तो कुरा गर्नुहुन्छ, रवि लामिछानेले त्यति बेलै भनेका छन् कि तपाईँ कसको हुकुमीमा आउनु भएको छ, बरु मलाई मारिदिनुहोस् यार, मलाई के बाँकी छोड्नु भएको छ र भन्दा उहाँले त्यति भन्दा पनि उहाँले माफी माग्नु भएन।
त्यो बेलाको कुरा होइन, सुन्नुहोस् न, प्रहरीले गुन्डागर्दी गर्छ जस्तो त मलाई लाग्दैन।
के वर्दी लगाउँदैमा गुन्डागर्दी गर्न मिल्छ?
हुन त तपाईँको चाहिँ कुरामा म सपोर्ट गर्दै के भन्छु भने यदा कदा एक दुईवटा घटना, त्यो पनि लोवर ऱ्याङ्कहरूबाट है, जिम्मेवार तहबाट त्यस्तो हामी कल्पना पनि गर्दैनौँ होइन। लोवर ऱ्याङ्कबाट चाहिँ नि कहिलेकाहीँ चाहिँ नि व्यवहार राम्रो हुँदैन होइन। त्यस्ता प्रहरीलाई चाहिँ नि कहाँ के अरे हेडक्वार्टरले अथवा सम्बन्धित उनीहरूको कमान्डरले कारवाहीको लागि नियन्त्रणमा लिएको पनि हामीले देख्छौँ, सुन्छौँ होइन, कारवाही पनि भएको नै सुनिएको छ होइन। अब प्रहरीले चाहिँ नि गुन्डागर्दी कहिले पनि गर्दैन, गर्न पनि हुँदैन होइन। अब त्यो के हुन्छ भन्दाखेरि प्रहरी एक्लो मात्रै, प्रहरी मात्रै सम्पूर्ण होइन, राज्य संयन्त्रभित्रको एउटा सानो कम्पोनेन्ट हो त्यो होइन, आदेशमा चल्ने चाहिँ नि संस्था हो होइन। हुन त उहाँलाई चाहिँ नि त्यो दिन समाएकोमा प्रक्रिया मात्रै नमिलेको होइन, प्राविधिक चाहिँ नि त्रुटि म देख्छु। नभए चाहिँ नि तपाईँको कानुन विपरीत गएर होइन, अदालतको आदेश विपरीत गएर चाहिँ नि कसैलाई पनि प्रहरीले नियन्त्रणमा लिन मिल्दैन होइन, प्रहरीले लिँदैन। त्यो दिन एउटै शब्द त्यहाँ चाहिँ नि त्यो then SP साहब अहिले त के अरे then DSP अहिले एसपीमा सिफारिस मात्र बढुवा भइसक्नु भएको छैन, सिफारिस हुनु बा जस्तो लाग्छ मलाई।
ए सिफारिस मात्र हुनुभएको?
मैले मिडियाहरूमा चाहिँ नि सुनेको थिएँ, हिजो पनि मैले हेरेको थिएँ।
अह अह
प्रक्रियागत अलिकति चाहिँ नि तपाईँको त्यो नमिलेको होला होइन, नभए चाहिँ नि जिम्मेवारी लिन पर्दैन भने गौरवले तपाईँले नगरेको काम गर्यो भनेर तपाईँमाथि आरोप लगाइदिएपछि पीडा त तपाईँलाई हुन्छ नि, पीडकलाई त हुँदैन। हेर्नुहोस्, हो त्यस्तालाई चाहिँ नि तत्काल चाहिँ नि कानुनको दायरामा ल्याउनु पर्छ। प्रहरीहरू यदा कदा चाहिँ नि पिएको अवस्थामा कारवाही पनि भएको छ, देखिएको छ होइन, मापसे सेवन गरेर पदीय दायित्वबाट विमुख पनि भएको देखिएको छ होइन।
तर प्रहरीले नै मानवाधिकार हनन गर्यो भनेर मानवाधिकार आयोगमा गएर उजुरी हाल्नुपर्ने कस्तो प्रहरीको नैतिकता हो?
तर कोही व्यक्तिलाई कुनै एउटा मुलुकमा कुनै समय एउटा महत्त्वपूर्ण पदमा बसिसकेको व्यक्तिलाई कानुनी दायित्व वहन गर्दा होइन, भोलि कानुनी दायित्व वहन गर्दा त्यो विशिष्ट महानुभावहरूको के अरे लाई कुनै चाहिँ अप्रिय अवस्था हुन सक्ने होइन, उहाँकै कार्यकर्ताले उहाँको चाहिँ सपोर्टमा सडकमा आउँदा हो कि होइन, सडकमा आउँदा उहाँकै कार्यकर्ताहरू उहाँको चाहिँ समर्थनमा सडकमा आउँदा प्रहरीले कारवाही गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो बेलामा एउटा चाहिँ पूर्व गृहमन्त्री भइसकेको होइन महानुभाव माथि केही हुन सक्ने अवस्था आउँछ। त्यस्तो बेलामा म गौरवजीलाई भनौँ, मैले पनि गरेको छु, दसौँ बिसौँ पच्चिसौँ चोटि मैले पनि गरेको छु। रातमा चाहिँ नि होइन कोही भिआइपी वा समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई भोलि केही नहोस् भन्ने उद्देश्यले
तपाईँले पारस शाहलाई पक्राउ गरेको किस्सा कस्तो थियो?
होइन। पारस शाहलाई चाहिँ नि मैले अहिलेको पोलिटिकल सिनारियोमा जुन देखिन्छ नि, रेड कार्पेट बिछाएर जघन्य अपराधीहरूलाई 40% सजाय पनि चाहिँ नि कम्प्लिट नगरेकाहरूलाई जसरी अहिले चाहिँ छोडिएको छ नि।
Red carpet
अब तपाईँ नेपालगञ्जको केस हेर्नुहोस्, कोइरीको केस हेर्नुहोस्, संसदमा खुलेआम चाहिँ नि आएर शपथ लिएर जाने व्यक्तिहरू चाहिँ नि होइनन्।
भनेको
एक समयको तपाईँको बब्बन सिंहले चाहिँ हेर्नुहोस्, बब्बन सिंह त मेरो एक समयको चाहिँ नि सूचक हो, इन्फर्मर हो, पछि सांसद हुनुभयो उहाँ होइन। भन्नाले मैले यो एउटा प्रतिनिधि पात्रको नाम मात्रै लिएको हो। जस्तो तपाईँले पारस शाहजीको नाम चाहिँ जोड्नुभयो नि, त्यो उहाँलाई चाहिँ त्यसरी चाहिँ पक्राउ गरेर के अरे चितवनको प्रहरीको जिम्मा, कास्कीबाट चितवनको प्रहरीको जिम्मा दिइहाल्नुपर्ने त्यस्तो चाहिँ केस पनि होइन। हेर्नु त, तपाईँलाई त्यो बेलामा चाहिँ थाहा भयो कि भएन, म त प्रत्यक्ष भोगी हो। नेपाल प्रहरीको इतिहासमा राजपरिवारका सदस्यलाई पक्राउ गर्न गएको सम्भवतः नेपाल प्रहरीको सदस्य चाहिँ नि म थिएँ होला, सम्भवतः राजपरिवारको सदस्यलाई चाहिँ नि
पहिलो सदस्य, ए राज परिवारको सदस्यलाई पक्राउ गर्ने पहिलो प्रहरी।
सम्भवतः प्रहरी हो, नेपाल प्रहरीकै इतिहासमा म होला। यदि अन्य कुनै छन् हुनुहुन्छ भने सरहरू सच्याइदिनु होला है, सरी है, तर मै जस्तो लाग्छ। हेर्नुहोस् है, त्यो बेला उहाँलाई चाहिँ नि अब त्यो बेलाको चाहिँ नि राज्य सञ्चालनका चाहिँ नि एकदमै महत्त्वपूर्ण व्यक्तित्वको चाहिँ नि के अरे नातिनी ज्वाइँ माथि होइन के अरे ब्ल्याङ्क फायर गर्यो, ज्यान मार्ने उद्योग लियो भन्ने हिसाबले होइन चितवनको केस हो त्यो सौराहाको सायद, त्यो हिसाबले उहाँमाथि वारन्ट जारी गर्यो र वारन्ट जारी गरेपछि उहाँलाई पक्राउ गर्न गएको दिन म 7-8 घन्टा मैले के के कुराहरू फेस गरिनँ होला। विदेशी मिडियाले मिनेट मिनेटमा फोन गर्थ्यो, 12-13वटा त विदेशी मिडियाले मात्रै पारसलाई कुन कसुरमा लिएर जान खोज्दै हुनुहुन्छ र तपाईँले लिएर जान सक्नुहुन्छ, पारसजी भन्दा गम्भीर प्रकृतिको मुद्दा लागेका अहिले पनि नेपालको राजनीतिमा शीर्ष स्थानमा छन्।
नेताहरू
विदेशीले सोधेकै त्यही हो। ल हेर्नुहोस्, विदेशीको प्रश्नै त्यही हो। त्यस्ता नेताहरू पनि छन्, उहाँहरूलाई कारवाही भएको छैन होइन। तपाईँले चाहिँ त्यो पारसजीलाई चाहिँ समाउने किसिमको चाहिँ अपराध हो यो र उहाँलाई समाउन सक्नुहुन्छ भन्ने प्रश्नै यही हो होइन। तपाईँले सोधेको भएर मैले भने होइन, मैले चाहिँ नि लिएर गएको हो होइन। अब त्यो
तपाईँले मानव अधिकार हनन गर्नुभयो कि नै त्यति बेला पारस शाहको?
होइन, मैले कानुन सम्मत चाहिँ नि पक्राउ गरेँ, पक्राउ पुर्जी थियो। उहाँले चाहिँ नि म गाडीबाट जान्न, मेरो स्वास्थ्य प्रतिकूल छ भन्नुभयो। अब उहाँलाई चाहिँ नि फौजदारी अभियोग लागेको व्यक्तिलाई हेलिकप्टरको सुविधा राज्यले उपलब्ध गराउँदैन। माधव नेपाल प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मेरो आइजी साहबसँग then क्षेत्रीय डिआइजी, अहिले त प्रदेश भयो होइन, नियमित सम्पर्क हुन्थ्यो। ठिक छ, उहाँले आफ्नो खर्चमा जान चाहनुहुन्छ भने ओके भनेर सरकारले अनुमति दियो। उहाँले चाहिँ नि आफ्नै ज्वाइँ नाता पर्ने धीरेन्द्र शाह, स्वर्गीय धीरेन्द्र शाहको ज्वाइँ सायद डक्टर हुनुहुन्छ, मलाई डक्टर पनि यहीँ चाहियो भनेर भन्नुभयो, डिमान्ड गर्नुभयो, वकिल पनि माग गर्नुभयो। मैले भने डक्टरको लागि चाहिँ नि बुद्धिबहादुर थापा त्यो बेलाको क्षेत्रीय के अरे पोखराको क्षेत्रीय अस्पतालको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँसँगै थिएँ म 7-8 घन्टा।
तपाईँले 7-8 घन्टा समय दिनुभयो, तर आजको प्रहरीले त रवि लामिछानेलाई त आधी घन्टा कुर्न मानेन, बेडरुमसम्म गयो, सिरानीसम्म गयो, पेस्तोल बोकेर गयो।
यस्तो हो, रवि लामिछानेजीको हकमा प्रक्रियामै गइसकेको मुद्दा थियो होइन। उहाँको हकमा मैले पहिलोचोटि गिरफ्तार गर्न गएको अवस्था थियो र उहाँ त जान नै चाहिँ चाहनु भएको थिएन नि। अब विभिन्न कारणहरू, अब उहाँको चाहिँ हेल्थ इस्यु पनि मैले बुझेकै थिएँ, तर मैले भनिदिएँ लास्टमा गएर। अब चाहिँ नि अब मैले क्याप्टेनलाई, पाइलटलाई सोधेँ, हजुर 10 मिनट विलम्ब भयो भने उहाँले म टेकअप गर्न सक्दिनँ वेदरको कारणले भन्नुभएको छ, हजुर 5 मिनटमा बाहिर नआउने भने म चाहिँ नि भित्रै आएर म लिएर जान्छु भनेकै हो मैले। त्यो बेलामा चाहिँ नि मेरो अगाडि अहिले शिवसेनाको अध्यक्ष अहिले हुनुहुन्न क्यारे, सायद अहिले अर्कै भण्डारीको अध्यक्षतामा बस्नेत हुनुहुन्थ्यो पोखराको, उहाँ हुनुहुन्थ्यो। एउटा चाहिँ नि अहिले धार्मिक कर्ममा लाग्नु भएको छ, पूर्व आइजिपी हेमबहादुर सिंह, स्वर्गीय हेमबहादुर सिंहजीको छोरा हुनुहुन्थ्यो, त्यहीँ रुममै हुनुहुन्थ्यो, उहाँहरूलाई सबै थाहा छ होइन। अनि मैले लिएर गएँ भन्नाले तपाईँले पारसजीको बारेमा सोध्नुभयो, त्यो बेला पनि हाम्रो उद्देश्य के हुन्छ भने मानव अधिकारको हनन नहुने गरेर हामी आरोपीलाई चाहिँ गिरफ्तार गर्छौँ। तपाईँले अघि मानव अधिकारको कुरा चाहिँ नि सम्भवतः रविजी लक्षित होला यो होइन। अब उहाँको मैले त्यो प्रहरीले भोलि बिहान पनि लिएर जान सक्थ्यो होइन, त्यो कुरामा दुविधा छैन, शङ्का छैन, प्रहरीले सक्थ्यो पनि, सक्छ पनि, अहिले पनि म भन्छु। तर एउटा के हुन्छ भन्दाखेरि उहाँकै समर्थकहरू ठुलो सङ्ख्यामा अघिल्लो दिन चाहिँ नि तोडफोड भयो, प्रहरीमाथि ढुङ्गामुढा भयो होइन, उहाँलाई बयान लिनै चाहिँ नि रातिको टाइम भयो, लेट अबेरसम्म चाहिँ नि उहाँलाई लेट के अरे बयान लिने अवस्था आयो। त्यही भएर उहाँमा चाहिँ नि अलिकति थकान पनि देखियो होइन, फटिक उहाँमा चाहिँ नि त्यो देखियो त्यो बेला। अनि त्यसको ठ्याक्कै भोलिपल्ट चाहिँ नि पोखरा चाहिँ नि लिएर जानुपर्ने अवस्थामा होइन, भोलि कार्यकर्ताहरू हजारौँको सङ्ख्यामा बाटोमा आइदियो भने के गर्ने भन्नुहोस्। ठिक छ, प्रहरीले त आफ्नो कानुन सम्मत भिड नियन्त्रण गरेर उहाँलाई के अरे लिएर जान सक्थ्यो होला, तर हिमसेल्फ भिआइपीमाथि पनि त चाहिँ नि केही तलमाथि हुन सक्ने चाहिँ अवस्था आउँछ नि। राज्यले चाहिँ नि सबै दृष्टिकोणबाट चाहिँ हेर्छ के। हेर्नुहोस्, मानव एकजना सयौँजना, त्यो मैले भन्न खोजेको कि उहाँको कार्यकर्ता सयौँजना के अरे एकजनालाई भन्नाले रविजीलाई को मानव अधिकार हनन गर्यो प्रहरीले भन्दैमा सयौँजना चाहिँ नि उहाँको कार्यकर्ता भोलि चाहिँ नि सडकमा आउन सक्नेको मानव अधिकार हनन पनि त हुन सक्थ्यो होला नि त, बल प्रयोग चाहिँ नि हुन्थ्यो होला, पकड धकड चाहिँ नि हुन्थ्यो होला। त्यो अवस्थामा के हुन्छ भन्दाखेरि हामी सबै नागरिकले पनि के बुझ्नुपर्छ भन्दाखेरि उहाँकै नेतालाई नै लिएर जाँदा होइन सुरक्षित तवरबाट लग्यो कि लगेन, उहाँले मागेको चाहिँ नि सुविधा उपलब्ध गराए कि गराएन, समयमा उहाँलाई खाना खान दियो कि दिएन, पानी दबाई होइन मेडिकेसन उहाँले चाहिँ नि आवश्यकता अनुसार मागे अनुसार उहाँले पाउनुभयो कि भएन, त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यो प्रहरीले चाहिँ नि दियो कि दिएन, त्यो कुरालाई पो इस्युको रूपमा चाहिँ नि उठाउन चाहिँ नि जरुरी हुन्छ कि। हेर्नुहोस्,
अब यसैको अर्को पाटोबाट तपाईँले कार्यकर्ताहरूको कुरा गर्नुभयो। आजको दिनमा रवि लामिछानेलाई हस्ताक्षर गर्नेको 30 लाख सङ्ख्या पुग्यो भनिएको छ। यदि त्यो 30 लाखबाट 3 लाख मात्रै सडकमा उत्रिने अवस्था बन्यो भने त्यस पछाडिको अवस्था के हुन्छ? किनभने आजको जनता, हिजो पनि केही शीर्षस्थ नेताहरूको भाषण सुनेको थिएँ मैले प्रत्यक्ष रूपमा, घनश्याम भूषाल, जनार्दन शर्मा, विप्लव, यिनीहरूको भाषण हिजो मैले प्रत्यक्ष सुनेर त्यहाँ सबै कुरा के देखियो भने हामी जोगिनुपर्छ, हामीलाई अब सिद्ध्याउँछन्, अब सडकमा आउँछन्, हामीलाई लखेट्छन् भन्ने उहाँहरूको हरेक मन्तव्यमा भाष्य थियो। यो डर र त्यो 30 लाख भनिएको हस्ताक्षरबाट 3 लाख मात्रै सडकमा आयो र 30,000 मात्रै सडकमा आयो भने हविगत के हुन्छ?
होइन, तपाईँको बेला बेलामा पार्टीले आह्वान गरेको चाहिँ नि आन्दोलनमा अब तपाईँहरूले पनि भन्नुभयो नि, राजावादीहरूले पनि बीसौँ हजार चाहिँ नि उतारे भन्नुभएकै हो नि। एयरपोर्टमा त ठुलो चाहिँ नि सङ्ख्या पनि देखिएको होइन, यो चाबेलकै बाटो भएर गएको होइन, बाटोभरि चाहिँ नि उहाँका समर्थकहरू चाहिँ नि देखेको, मैले पनि देखेकै हो, म त्यही बाटोबाट आउँदै थिएँ आफ्नो व्यक्तिगत कामले होइन। यो सबै पार्टीहरूले बेला बेलामा काल अन्तरमा चाहिँ नि आफ्नो चाहिँ नि के अरे आन्दोलनको नाममा होइन सडकमा आफ्ना कार्यकर्ताहरूलाई उतारेको छ।
त्यो त नयाँ आन्दोलन हो नेपालको।
अब यो चाहिँ नि कस्तो भन्दाखेरि हिजोको आन्दोलन र अब हुने आन्दोलन अलिकति फरक हुन्छ जस्तो मलाई लाग्छ
यसलाई त कतिपय घन्टी कार्यकर्ताहरूले त तेस्रो जनआन्दोलन पनि भन्न थालिसके।
होइन, भन्छन्। किनभने यो त कस्तो भन्दाखेरि समग्रमा के अरे आजसम्म राज्य सञ्चालन गरेका ठुला दललाई विस्थापित गर्ने यदि आन्दोलन हुन सक्यो भने, यो आन्दोलन जुन तपाईँले भन्नुभयो, तपाईँकै प्रश्न जवाब दिँदैछु, यदि यो ठुलो चाहिँ नि के अरे आन्दोलनभन्दा पनि जनआन्दोलन भयो भने ठुला राजनीतिक पार्टी आजसम्म जो कि 3 दशकभन्दा बढीसम्म नेपालको राज्य सञ्चालनमा एक छत्र चाहिँ नि राज्य गरे होइन, उहाँहरूलाई हटाउने हिसाबले जनआन्दोलनकै रूप चाहिँ नि लियो भने होइन निश्चय पनि विगतको आन्दोलनभन्दा फरक हुन सक्छ। तर एउटा कुरो चाहिँ नि म के भन्न चाहेँ भन्दाखेरि अहिले आन्दोलन गर्ने दलहरू चाहिँ नि खालि रासोपा मात्रै छैन होइन, त्यसमा रासोपाले चाहिँ नि आफ्नो चाहिँ नि के अरे प्राविधिक हिसाबले होइन यो अन्य दलहरूलाई पनि, किन अन्य दलहरू पनि अहिलेको व्यवस्थाको विरुद्धमा छ, व्यवस्थाभन्दा पनि होइन कि म त के भन्छु भने व्यवस्था आफै
कहाँ छ रासोपा? रासोपा त आन्दोलनमै छैन नि। त्यहाँ गएर जति पनि हस्ताक्षर गरेको भनिएको छ सबै कङ्ग्रेस एमाले छन्।
होइन त। भोलिको दिन मैले भनेको भोलिको दिन जुन भन्नुभयो नि तपाईँले उत्रे भने कार्यकर्ता होइन, जनआन्दोलनको रूपमा उत्रे भने भन्नुभयो नि तपाईँले, हो त्यो बेलामा चाहिँ नि निश्चय पनि हिजो चाहिँ नि देखिएको आन्दोलन जस्तो चाहिँ नि यो आन्दोलन नहुन सक्छ, फरक पनि हुन सक्छ, सशक्त पनि हुन सक्छ, राप्रपाको जस्तो नहुन पनि सक्छ। मैले तपाईँलाई पहिले नै भनेको थिएँ नि, यो राप्रपाको आन्दोलन तपाईँको केही समयको लागि हो, किनभने तपाईँको नेतृत्व लिडरहरू पनि धेरै देखिए, आपसमै चाहिँ नि मतैक्य चाहिँ नि देखिएन उहाँहरूको बिचमा होइन, तछाड मछाड भोलि हुने कार्यक्रम के गर्ने भनेर चाहिँ नि एउटा के अरे भेटघाटको आयोजना गर्दा पनि पार्टी प्यालेसरमा झगडै भएको छ। र अर्को कुरो चाहिँ नि मौसम पनि तपाईँको अनुकूल थिएन। हेर्नुहोस्, अब अहिले अब उहाँले त भन्नुहुन्छ नि अबको आन्दोलन त पुरा वार पारको चाहिँ नि हुन्छ, यो बर्खाको मौसम सिद्धिहालोस् भन्नुहुन्छ। अब भन्ने सबैले त्यही हो होइन। त्यो त मेन कुरो तपाईँको के भन्दाखेरि कार्यकर्ता भन्दा पनि जनताको चाहिँ नि समर्थन आवश्यक छ। जस्तो रविजीकोमा मैले हिजो अस्ति अब तपाईँहरूले यस्ता प्रश्नहरू सोध्नुहुन्छ भनेर नि हामी पनि चाहिँ तयारी अवस्थामा बस्नुपर्ने हुन्छ कि। हेर्नु, हामीलाई पनि सकस छ, सुन्नुहोस् न, हामीलाई पनि सकस हुन्छ भने तपाईँले कुन बेला के प्रश्न सोधिदिनुहुन्छ थाहा नै हुन्न होइन।
के छ तयारी त्यस्तो?
अब हामीलाई पनि थाहा थियो तपाईँले चाहिँ नि यी प्रश्नहरू सोध्नुहुन्छ भने, त्यही भएर हामी पनि खोजी खोजी चाहिँ नि अध्ययन गर्नुपर्छ। हेर्नुहोस्,
तपाईँ पनि खोजनीति गर्नुहुन्छ?
कलेजमा चाहिँ नि अब अध्ययन गर्न परेन। म फेरि तपाईँलाई भनौँ, आफ्नो मैले बढाइ गरेँ होइन है, म चाहिँ नि कलेजमा आफ्नो ब्याचको टप हो। हेर्नुहोस्, स्नातक चाहिँ नि पास हुँदाखेरि भैरवा बहुमुखी क्याम्पसबाट म मात्रै पास भएको एकजना होइन। सर्टिफिकेट लेभल पनि मैले टप गरे हो होइन, बिए पनि मैले टप गरे हो। कि मैले के भन्न खोजेँ भने यो कुरा तपाईँकै प्रश्नलाई जोडेर हिजो चाहिँ नि खुब पढियो हेर्नुहोस् होइन, टप गर्नलाई खुब पढियो, त्यसपछि पुलिसमा आइयो, पुलिसमा कानुनका ठेली मिसिलहरूको चाहिँ नि अध्ययन गर्दा गर्दै 29 वर्ष बित्यो पढेँ।
त्यहाँ पनि पढ्नुभयो।
अब तपाईँहरूले चाहिँ कस्तो क्वेसन चाहिँ कुन बेला के सोधिदिनुहुन्छ भनेपछि अध्ययन नगरी धरै छैन। जस्तो तपाईँले सोध्नुहुन्छ भनेर हिजो पनि मैले खोजी खोजी हेरेको थिएँ, एकजना मान्छेले के भन्यो भन्दाखेरि रविजीको चाहिँ नि उसमा के अरे समर्थनमा चाहिँ नि के अरे तपाईँको हस्ताक्षर सङ्कलन गर्नको लागि कार्यकर्ताहरू उहाँहरूको आउनुभयो, मेरो घरको बुढियामा दिदी बहिनी सबैलाई जानकारी नै थिएन, ल यहाँ सही गर्नुहोस् त भनेर चाहिँ सही गराएर उहाँहरू जानुभयो भन्नुभयो।
हस्ताक्षर
अब यो सही कुरो हो कि गलत थाहा छैन मलाई। एकजना चाहिँ नि अलिकति युवा केटाले बोलेको चाहिँ नि मैले देखेको थिएँ, होइन अब के हो त्यो मलाई थाहा छैन।
पक्कै पनि एमालेको हुनुपर्छ।
मलाई आफू चाहिँ नि स्वतन्त्र कुनै पार्टीमा नभएको भएको हुनाले मलाई टिप्पणी गर्न सजिलो पनि भएको छ कि
तपाईँलाई लाग्छ आजको दिनमा मान्छेले नबुझिकन नसोधिकन कसैको घर जग्गा, मेरो घर जग्गा पो लिन आयो कि मेरो घरको लाल पूर्जा पो लिन आयो कि त्यो नभनिकन सिग्नेचर कसैले गर्छ सर?
नै? होइन, सबैले गर्दैन, होइन सबैले गर्दैन। मैले तपाईँलाई भने नि, तपाईँलाई मैले तपाईँले योभन्दा अगाडि पनि मैले बोलेको थिएँ कि यो विगतमा पनि अभ्यासहरू छ, आफ्नो नेताको बारेमा आफ्नो पार्टीको बारेमा कुनै इस्यु आउँछ, नेता पनि होइन पार्टी पनि होइन, कुनै विषय होइन जो चाहिँ जनसरोकारको चासोको विषय हुन्छ, त्यस्ता विषयमा पनि त हस्ताक्षर सङ्कलन भएको छ नि त होइन।
तपाईँ यस्तो सचेत नागरिकले त्यस्तो कुरा पत्याउने हो? तर सर सुन्नु न, मान्छेको पछाडिबाट बन्चराले हानेर टाउको काट्नुभन्दा त मान्छेलाई कन्भिन्स गरेर हस्ताक्षर गराउनु त महानताको कुरा हो।
तपाईँको होइन त्यो महानता कुरा मैले पनि भन्दैछु। अहिले चाहिँ नि आरोप लाग्यो रविजीलाई होइन, आरोप लाग्यो, सत्यता त चाहिँ नि कोर्टलाई थाहा होला, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, अनुसन्धान गर्ने टिमहरूलाई पनि अब के कति थाहा होला, उहाँहरूले त अनुसन्धान गरेर जाने टिमलाई त थाहा नहुने कुरै भएन होइन।
छैन नि, केही हदसम्म थाहा होला।
अब अहिले के छ भन्दाखेरि तपाईँको पार्टी सभापतिमाथि नै आरोप लाग्यो होइन। अब आरोप लागिसकेपछिको अवस्थामा उहाँहरूमाथि चाहिँ नि हाम्रो कार्यकर्ता आम नागरिकको चाहिँ नि भनाइ के छ त होइन, अभिमत के छ होइन, पार्टीको चाहिँ नि अहिलेको अवस्था चाहिँ नि के छ, त्यो बुझ्नको लागि उहाँले गराउनु भएको भन्ने कुरा छ नि त होइन। त्यसले त हुन त यो न्यायिक हिसाबले हेर्दा त्यो कोर्टलाई यसले कुनै अर्थ राख्दैन होइन। त्यो हिसाबले चाहिँ नि हिजो पनि अभ्यास थियो, आज पनि तपाईँको रासोपा पार्टीले गरेको छ, ठिकै छ नि, त्यसलाई गलत त
तर कङ्ग्रेस एमाले थर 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 थर।
हो त्यो हो। त्यसबाट थरथर हुने भनेको अब सरकारमा भएकाहरू होलान् होइन, सरकारलाई समर्थन गर्ने व्यक्तिहरू होलान् होइन, त्यो एउटा पार्ट भयो होइन। तर अब उहाँले चाहिँ नि अब उहाँ के अरे त्यो चाहिँ नि गर्न हुन्न थियो भने सरकारले पनि त रोक्थ्यो होला नि त, त्यो त जायजै भएको भएर त उहाँहरूले गरिराख्नु भएको छ नि त होइन र?
तर सरकारका विभिन्न नेताहरूले चाहिँ यो गैर संवैधानिक छ, संविधानको विरुद्ध छ, कानुनको विरुद्ध छ, यस्तो गर्न पाइँदैन भनेर जुन किसिमको उत्पात र रडाको मचाइरहेका छन्, कानुनले हेरेकै छैन, उहाँहरूले जबरजस्ती कानुन त्यतातिर तेर्साउन खोज्दै हुनुहुन्छ।
होइन होइन भन्ने नै हुनुभयो नि। अब छोटो समय, यत्रो समय, 40 वर्ष राजनीति गरेका व्यक्तिहरू तपाईँको के अरे एउटा डिजिटमा संसदीय सिट लिएर संसदमा उभिनु भएको छ, 2 4 5 7 8 9। अब एउटा 2 वर्षको राजनीति गरेको पार्टी 21वटा संसदीय सिटमा छ, चाहे समानुपातिक पनि होला जोडेर त्यो छोडिदिउँ, तर एउटा राम्रो पोजिसनमा त छ त्यो पार्टी होइन त। अनि उहाँहरूलाई चाहिँ नि काँडा त गढेकै होला नि त, काँडा गढेकै होला, किनभने यत्रो मेहनत गरेको पार्टीहरूको अवस्था 5औँ 6औँ 7औँमा छ होइन। यो एउटा भर्खर हिजो आएको पार्टी आज चौथो चाहिँ नि हैसियतमा छ।
अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ 30 लाख हस्ताक्षर भयो होला डिआई साहब?
अब उहाँहरूकै कार्यकर्ताहरूबाट पदाधिकारीबाट सुनिन्छ होइन, अब हामीले हेर्न त चाहिँ नि गएको छैनौँ होइन। अब के हो त्यो त अब उहाँहरूलाई थाहा होला। हेर्नुहोस् खोइ त्यति चाहिँ नि नपुगेको हो कि जस्तो लाग्छ मलाई, किनभने हामीले पनि आफ्नो स्रोतबाट बुझ्छौँ नि, स्रोतबाट होइन पुगोस् उहाँहरूको कार्यकर्ता 30 मात्रै के 60 लाख
तपाईँलाई के लाग्छ? हुन तर देश विदेशको डिजिटल युग छ, देश विदेशको सम्पूर्ण डाटा कलेक्ट गर्दा पुग्यो भन्ने पनि चर्चा गरिरहेछन्।
होला होला होइन। हामी हेर्नुहोस् है, एउटा कुरो के छ भन्दाखेरि
यहाँभन्दा बढी सचेत नागरिक त सबै विदेशमा पनि छन्।
अब म के भन्छु भने युवाहरूको नेतृत्वको आवश्यकता सर्वत्र महसुस भएकै छ हो, हामीलाई थाहा छ होइन, किनभने धेरै देशमा पनि चाहिँ नि हामीहरूले परिवर्तन देखिरहेछौँ आँखै अगाडि। अहिले त तपाईँ विश्वलाई हेर्नको लागि त्यहीँ जानै पर्दैन, डिजिटल युग छ, हत्केलाबाट तपाईँले चाहिँ नि अवस्था बुझ्न सक्नुहुन्छ होइन। यो अवस्था छ हेर्नुहोस् होइन। अब युवाहरू चाहिन्छ राजनीतिमा भनेर सर्वत्र चाहिँ नि तपाईँको चासो गरिरहेको चाहिँ अवस्था छ होइन। नयाँ दलहरू आउनु राम्रै हो।
तर सर युवाहरूसँग डराउनु त स्वाभाविक थियो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला नेकपा एमालेमा पुनरागमन गर्नको लागि एकदमै मुख मिठाएर बसिरहनु भएको थियो, प्रधानमन्त्रीको कुर्सी अबको त मेरै हो आउने कार्यकालमा भनेर।
आएर
तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको पार्टी सदस्यता रिन्यू नै गरिदिनु भएन।
हेर्नुहोस्, पहिलो कुरा एउटा स्वतन्त्र नागरिकको हिसाबले मेरो टिप्पणी के रह्यो भन्दाखेरि राष्ट्रपति राष्ट्रको अभिभावक होइन, सेनाको प्रमुख है, परमाधिपति भइसकेको एउटा संस्था व्यक्ति होइन, राजनीतिमा हिजो त उहाँले त त्यो संस्थामा जाँदा, त्यो संस्थामा अभिभावकत्व ग्रहण गर्न जाँदा अब म आजको मितिबाट पार्टीको रहिनँ है भनेर त्याग गरेर चाहिँ नि बल्ल त्यो शर्तमा चाहिँ नि उहाँले त्यो पद पाएको होइन। हामीले अभिभावक चाहिँ नि मानेको होइन। व्यक्तिगत तवरले मलाई चाहिँ नि ठिक चाहिँ नि लागेको छैन। अब उहाँ राजनीतिमा आएर चाहिँ नि गर्ने के ल भन्नुहोस् त, मेरो अन्यथा होइन, we due respect गर्ने के? अहिले भन्नुहोस् न, अहिलेकै चाहिँ नि एमालेको पार्टी सभापति होइन, यत्रो अनुभव भनौँ न, यत्रो अनुभव लिएर उहाँले त्यत्रो पार्टी कमान गरिराख्नु भएको छ। अझै पनि 15-20 वर्ष कोही पनि नबोल है मैले पार्टी चाहिँ नि हाँक्छु भन्दा वरिष्ठ तहका व्यक्तिहरूले पनि जेसुकै होस् न समर्थन चाहिँ नि जनाएको देखिन्छ नि त। भित्रभित्र के होला हामीलाई चाहिँ थाहा छैन। उहाँ आएर पूर्व राष्ट्रपतिज्यू आएर गर्ने के? र
भनेको विद्यादेवी भण्डारी फेरि राजनीतिमा आएर मदनको सपना साकार हुँदैन।
त्यो के के कुरा गर्नुभएको, त्यो उहाँलाई साथ दिने चाहिँ नि पात्रहरू हेर्नुहोस् त, सुन्नुहोस् न, उहाँलाई साथ दिने पात्रहरू चाहिँ नि हेर्नुहोस् त, अहिले देखिएकोमा देखिनु पर्थ्यो नि त। यदि साँच्चीकै सबैले परिवर्तन चाहेको हो, उहाँलाई चाहिँ नि के अरे सत्ता के अरे पार्टीको चाहिँ नि प्रमुखमा हेर्ने चाहिँ नि एक अभिष्ट चाहिँ नि अभिलाषा चाहना राख्ने भइदिया भए त ठुलो सङ्ख्यामा चाहिँ त्यो पार्टीका जिम्मेवार युवाहरू देखिनु पर्थ्यो होला नि त। बहुमत त देखिएन,
तपाईँले भन्दै गर्दाखेरि चाहिँ
40-60 पनि देखिएन, कहाँ हो कहाँ। अब मेन कुरो के रहेछ भने बहुमत नै रहेछ नि त। अब बहुमतले अहिलेको प्राइम मिनिस्टरज्यूलाई नै चाहिँ नि चयन चाहिँ नि गर्ने अवस्था देखिन्छ हेर्नुहोस्। त्यसले गर्दा उहाँको चाहिँ नि पुनरागमन राजनीतिमा गर्न जुन खोज्नु भएको हो त्यो मेरो व्यक्तिगत चाहिँ नि तवरले भन्न के अरे खोज्दाखेरि कुनै अर्थ चाहिँ नि हुन्न।
तर युवाहरूलाई बाघ जसरी झम्ट काठमाडौँ कब्जा गर भन्ने केपी शर्मा ओली एउटा विद्यादेवी भण्डारीसँग थरथर थरथर डराएर दाँतबाट पसिना निकाल्नुपर्ने अवस्था आयो भनेर त विश्लेषण भइरहेछ नि आज।
होइन, विश्लेषण अनुसारको चित्र देखिएन के, विश्लेषण गरिए अनुसारको तस्बिर चाहिँ नि देखिएन। तस्बिरमा त चाहिँ नि सुखद बहुमत देखिन्छ त, कहाँ हो कहाँ हो।
तर बाहिर देखिएको चित्र र राजनैतिक असली अन्दर चरित्र भित्री चरित्र त फरक हुन सक्छ।
हो भित्री चरित्र चाहिँ नि पोस्टमार्टम गर्न पर्यो नि त, त्यहाँ पनि त जिम्मेवार नेताहरू छन् नि त। जस्तो अहिलेकै पार्टी सभापति होइन, सम्माननीय प्रधानमन्त्रीज्यू होइन ले जुन
त्यो पोस्टमार्टम गर्न त डक्टरै चाहियो, भीमरावलाई ल्याउनु पर्यो।
होइन भीम रावलजी मात्रै होइन नि, त्यो पार्टीमा त धेरै छन् नि। त्यो पार्टीमा उहाँभन्दा राम्रो हैसियत बनाएका त धेरै मैले देख्छु त होइन, धेरै छ नि।
को को छन् भन्नुहोस् त?
तपाईँको अब नामै तपाईँले किन लिने, सबैलाई चाहिँ थाहा छ नि। अहिले तपाईँको राष्ट्रिय राजनीति
एमालेमा प्रधानमन्त्री केपी शर्मा ओलीपछि नेतृत्व स्थिर होला या केपी ओली पछाडिको नेतृत्व यदि विद्यादेवी भण्डारीको आगमन भएन भने सही रहला भन्ने तपाईँलाई लाग्छ?
हेर्नुहोस्, यो पार्टीको बहुमतले गर्ने निर्णय हो होइन। अब मैले तपाईँलाई फेरि पनि भने होइन, तपाईँको राजनीतिक विश्लेषक म नभए तापनि होइन, अब पार्टीले जबसम्म उहाँलाई चाहिँ नि बहुमत मा चाहिँ नि राखिरहन्छ होइन, सुखद बहुमतमा जबसम्म सुरक्षित बहुमत दिएर राखिरहन्छ तबसम्म त उहाँको नेतृत्व त सबैले चाहिँ नि मान्नै पर्ने होला त होइन।
नेपाली जनताको हिसाबले भनिदिनुहोस्।
उहाँ आउनुभयो, ठिक छ, राजनीति गर्ने चाहिँ नि इच्छा राखेर आउनुभयो।
ए भनेको पुराना बुढा बुढा बाहरूले अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा पूर्व डिआइजी केशव अधिकारी सहमत छैन।
होइन युवा, होइन होइन, मैले तपाईँसँगै बोलेको छु, अन्य मिडियामा पनि बोलेको छु, युवाहरूले अग्रसरता लिनुपर्छ।
बुढाहरूले देश हाल्नुपर्छ।
खोइ त बहुमत जब उहाँतिरै छ भने, जब युवाहरूकै चाहिँ नि अग्रसरता त के अरे बोलेको देखिनु पर्थ्यो नि त पार्टीमा। हामीले त हेर्ने थियो, हामी त पार्टीको सदस्य पनि होइन, केही पनि होइन, होइन। तपाईँहरूले गर्ने समाचार सङ्कलन चाहिँ नि हामीले चाहिँ हेर्ने हो, होइन। तपाईँको पोलिटिकल विश्लेषकहरूले गर्ने विश्लेषण हामीले सुन्ने हो, होइन। समाचारमा आएका चाहिँ नि कुराहरू हामीले अध्ययन गरेर बोल्ने हो, होइन। खोइ त युवाहरू त त्यो पार्टीमा पनि त छ त, होइन। युवाहरूलाई चाहिँ नि बहुमतले अगाडि चाहिँ नि नसारेको भएर त उहाँ चाहिँ आउनुभयो होला नि त, होइन। त्यसले गर्दा अब बहुमत लोकतन्त्रमा चाहिँ नि बहुमत नै सुन्दर पक्ष हो, होइन, एउटा भनौँ न मेजोरिटी भनौँ, होइन। अब उहाँको हकमा, प्राइम मिनिस्टरज्यूको चाहिँ नि हकमा चाहिँ नि त्यो देखिएको छ।
लोकतन्त्र आज मुलुकमा लोकतन्त्र रह्यो।
अब अहिले त गणतन्त्र छ नि मुलुकमा, होइन। आन्तरिक पार्टीमा लोकतन्त्र चाहिँ नि छ छैन भन्ने कुरा त त्यो त उहाँहरूको बहसको चाहिँ नि कुरा होला नि त। अझ पनि छलफल त हुँदैछ। तपाईँलाई म भनौँ, होइन, सुन्नु न, हो त, मैले त्यही त भन्दैछु।
यो गणतन्त्र डिआई साहब
अहिले पनि चाहिँ नि तपाईँको उहाँहरूको के अरे सम्पूर्ण बहस चाहिँ नि सिद्धिया छैन जस्तो लाग्छ मलाई, होइन।
सिद्धिनु पर्यो।
अन्तिम निर्णय चाहिँ नि हुन बाँकी नै छ जस्तो लाग्छ, होइन। तर के गर्नुहुन्छ, बहुमतले चाहिँ नि उहाँलाई नै स्वीकार्छ भने कसैले बोलेर चाहिँ नि के हुन्छ हेर्नुहोस्, होइन।
भनेको अब यदि पुराना बाहरूलाई विस्थापन गर्ने हो भने, पार्टीभित्रबाट चाहिँ यदि पार्टीहरू सफाइ गर्ने हो भने सम्पूर्ण युवाहरू, सम्पूर्ण देशप्रेमीहरू, पार्टीभित्र भएका जुझारु व्यक्तिहरू सबै आन्दोलनमा आउनु पर्यो।
हो त, त्यसको त विकल्पै छैन, होइन।
त्यसको नेतृत्व तपाईँले गर्नु पर्यो।
सुन्नु न, अब उहाँलाई अहिलेको सम्माननीय के अरे प्राइम मिनिस्टरज्यूलाई अर्को कार्यकाल पनि चाहिँ नि देख्न यदि सबैले चाहिँ नि नेताजीहरूले चाहिँ नि चाहन्छन् भने तपाईँ हाम्रो टाउको दुखाइ के त, ल भन्नुहोस् न। अब बहुमतै रहेछ सबै चिज, होइन, बहुमतकै
अनि सर उहाँ प्रधानमन्त्री हुने मुलुकको हाम्रो टाउको दुखाइ हुँदैन जनताको? देशको प्रधानमन्त्री 80 वर्षको वृद्ध प्रधानमन्त्री छ जसले।
त्यो त होइन। मैले तपाईँलाई के भने, म सिनियर पुलिस इन्सपेक्टर हुँदा देखेको व्यक्ति, प्राइम मिनिस्टर देखेको व्यक्ति अब फेरि पनि चाहिँ नि प्राइम मिनिस्टरको लाइनमा हुनुहुन्छ। चित्त बुझ्छ होला तपाईँलाई, चित्त बुझ्या होला।
तर डिआई साहबले सधैँ कमेन्ट मात्रै गर्नुहुन्छ कि आलोचना गर्ने दम कहिले राख्नुहुन्न?
यो चाहिँ नि कमेन्ट, यो चाहिँ नि आलोचना नभएर के होला? मैले भन्दैछु छैठौँ पटक उहाँ नै चाहिँ नि नहोस् भनेर त भन्दैछु त। अब यो आलोचना भन्नुहुन्छ कि यसलाई तपाईँले कमेन्ट चाहिँ नि भन्नुहुन्छ, भन्नु त?
तर यो त सुझाव जस्तो लाग्छ।
मै भन्दैछु त, अब हुनुहुन्न, सुधार हुनुपर्छ। त्यो पार्टीको नयाँलाई दिनु पर्यो, युवाहरूलाई। हुन त त्यो पार्टीमा पनि गुटम गुट चाहिँ नि सुरु भएको छ अहिले।
के छ अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन सरकार छ, यो सरकार एकअर्कामै एक किसिमको बाहिरी आवरणमा चाहिँ सँगै जस्तो देखिएको छ, तर भित्री आवरणमा चाहिँ छटपटी र खटपटीको माहौल जुन बनिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? यसले त यदि पार्टी, सुन्नुहोस् न, पार्टी र सरकार नै स्थिर छैन, राजनैतिक स्थिरता छैन भने तल जनताहरूमा त छटपटीको भावना त सिर्जना हुने भयो।
मलाई त छ, म त तत्काल परिवर्तनको सम्भावना म देख्दिनँ, होइन। पार्टीका शीर्ष नेताहरूकै जबसम्म चाहिँ नि कमान्ड यताउता हुँदैन, होइन, उहाँहरूको कमान्ड जबसम्म यताउता दायाँ बायाँ हुँदैन तबसम्म चाहिँ नि सन्निकट मैले चाहिँ नि सङ्कट चाहिँ नि देख्दिनँ हेर्नुहोस्। तर अब पनि उहाँहरूले नै, वरिष्ठ नेताज्यूहरूले नै सोच्नुपर्ने कुरा हो, होइन। धेरै पटक सत्तामा उहाँहरूले के अरे नेतृत्व गरिसक्नुभयो, पार्टीको नेतृत्व गरिसक्नुभयो सबै पार्टीमा। खालि उहाँहरूको दुईवटा पार्टीलाई पनि मात्रै नभन्नुहोस् न, सबै पार्टीलाई चाहिँ हेर्नुहोस् न तपाईँ, 30औँ 40औँ वर्षदेखि एउटै व्यक्तिलाई नेतृत्व चाहिँ नि मा राखिरहेकै छन् न त कार्यकर्ता। जब एउटा कुरो गौरवजीले के बुझ्नु पर्यो भने जबसम्म त्यो पार्टीका युवाहरूमा नेतृत्व परिवर्तन गर्ने मानसिकता जब विकास हुँदैन नि तबसम्म यो बाहिरी हल्लाले चाहिँ नि केही हुनेवाला चाहिँ छैन। हेर्नुहोस्, चलिरहेकै छ त, पाइरहेकै छन्।
मुलुक यसरी नै चलिरहन्छ, जनताहरूले दुःख पाइरहन्छन्, तपाईँहरू गाली गरिरहनुहुन्छ, हामी खिचिराख्छौँ, जनताले हेरिराख्छन्, त्योभन्दा विकल्प छैन।
हिजो पनि पाए, तपाईँ हिजो पनि पाएकै, हजुर त्यही हो। म छ भने मलाई देखाइदिनुहोस् न के छ र, होइन। अब कोही अब अगाडि तपाईँको अहिले पनि म भन्छु पार्टीमा चाहिँ नि अब सेकेन्ड लेयरका नेताहरू त छन् नि, सेकेन्ड लेयरका छन्, थर्ड लेयरका छन्, कुनै पार्टीका
सेकेन्ड लेयरका पनि तपाईँले भने जस्ता छन्, भ्रष्टाचारी छन्, उनीहरूलाई सिडिओले रेड कार्पेट बिछ्याएर त्यस पछाडि प्रवेश गराउँछन्।
हो, त्यही त मैले त्यही भन्नै लागेको हो। सेकेन्ड लेयरकामा पनि कोही विश्वसनीय छन्, कुनै पार्टीमा विश्वसनीय छैनन्। मैले भन्नै लागेको थिएँ त्यही कुराहरू छैन। हेर्नुहोस्, किनभने नेतृत्वको विकास सुरुदेखि नै हुनुपर्ने हो। जस्तो आर्मीमा के आर्मीमा तपाईँको होइन, तपाईँको सेवा प्रवेश गरेदेखि त्यहाँ सबैले सङ्गठनभित्रका सिनियर अफसरहरूले यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भनेर त्यहाँ क्लियर चाहिँ नि देखेको हुन्छ के।
अर्को एउटा स्लोगन आएछ सर, कसले भने त भन्दिनँ, तर एउटा राम्रो नारा आएछ, त्यसलाई तपाईँले विश्लेषण गरिदिनुहोस्। काङ्ग्रेस एमाले देश लुट्नलाई टेन्डर पारे जस्तो गर्दैछन्, मन्त्रीहरू कमाउनेमा प्रतिस्पर्धा गरिरहेका छन्, यो सत्य हो?
त्यो त 100% चाहिँ नि सत्यता हो नि। अब अहिले नै दुई
ए मुलुक आज कङ्ग्रेस एमालेको टेन्डर हो।
होइन, सुन्नुहोस् न, मन्त्रीहरू आउने बित्तिकै अनियमिततामा चाहिँ नि मुछिएको देखिन्छ। किन त? त्यही कामकै लागि चाहिँ नि आएको जस्तो देखियो नि त। पार्टीको निर्देशन त चाहिँ होइन होला। त्यहाँ जस्तो समाचार आयो नि त्यो समाचार 100% हो भनेर त म भन्दिनँ होइन।
अहिले भर्खरै भन्नुभयो सर।
होइन, मैले के भनेको भने पार्टीले त लुट्न जाए भनेर त पठाउँदैन होला नि त भने। त्यहाँ त्यति तल चाहिँ नि गिरेर समाचार पनि बनाउन हुन्न। भ्रष्ट आचरण छ, व्यतिथि छ।
त्यहाँ समाचार लिङ्गदेनले भनेका छन् प्रष्ट रूपमा, त्यही समाचार आएको छ नेपालको राष्ट्रिय मिडिया नेपाल प्रेसमा आइरहेछ।
उहाँका विगतका केही नेताहरूको चाहिँ नि आचरण उहाँले हेरे भइगयो नि।
ए
किन हो उहाँ लिङ्गदेन भन्नुभयो होइन, हो उहाँ चाहिँ नि अहिलेसम्म मलाई पनि सफा नेता जस्तो लाग्छ, तर समग्रमा जुन पार्टीको उहाँले लिड गर्दै हुनुहुन्छ नि त्यही पार्टीका चाहिँ नि पुराना नेताहरूलाई चाहिँ नि हेरे भइगयो नि त उहाँले, होइन?
भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह भन्छन् उनी।
उहाँले भन्नुहुन्छ, तर उहाँले जुन पार्टीको लिड गर्दै हुनुहुन्छ नि त त्यसका केही पात्रहरूलाई चाहिँ हेरे हुन्छ नि त उहाँले, पुराना पात्रहरू के हेर्नुहोस् छ, व्यतिथि छ होइन, अराजकता छ होइन। अब नेताहरूमा चाहिँ इमान्दारिता देखिँदैन। अब अहिले पनि भनौँ न, तपाईँको आयोगले एकजना पूर्व मन्त्रीजीसँग गुप्ताजीको त चाहिँ नि अडियो रेकर्ड गरेर तपाईँको डिजिटल उसमा चाहिँ नि भाइरल हुने बित्तिकै होइन, नेपाल प्रहरीले त परीक्षण गरिसकेको थियो। अब सम्बन्धित जुन निकायले चाहिँ नि अनुसन्धान गरिरहेछ नि, उसले पनि उहाँको भोइस रेकर्ड गरेर फेरि ल्याबमा चाहिँ नि दोहोरो परीक्षणको लागि त गइसकेका छ होइन। यी छन् हेर्नुहोस्, व्यथिति छन् होइन, सुधार्नुपर्ने पक्ष धेरै छ होइन। अब यदि मन्त्रीमण्डल चाहिँ नि पुनर्गठनको कुरा तपाईँले गर्नुभयो नि, यदि हुने हो भने अलिकति इमान्दार आजसम्म होइन, आजसम्म चाहिँ नि एकपटक पनि अवसर नपाएकोलाई ल्याउनुपर्छ कि। अब हेर्नुहोस् त, पटक पटक गौरवजी एउटै व्यक्ति पटक पटक 7, 8 अझ कहाँ 20 चोटि पनि मन्त्री भएको छन् होइन।
हो।
हेर्नुहोस् त, एक पटक पनि अवसर नपाउने पनि छन्। हेर्नुहोस्, त्यस्तो महानुभावहरूलाई ल्याएर एकचोटि परीक्षणको रूपमा चाहिँ हेरौँ न, पुरै नयाँ के, पुरै नयाँ
नेपालमा पछिल्लो समय नेपालमा भ्रष्टाचारको ग्राफ बढेको डिआई साहब कि पहिलेदेखि यस्तै हो?
होइन। यो भ्रष्टाचार सम्बन्धी यो के अरे छानबिन गर्ने, अनुसन्धान गर्ने होइन, यो डेटा सङ्कलन गर्ने हरूको चाहिँ नि रिपोर्ट हेर्दा बढेको जस्तो लाग्छ होइन।
तपाईँलाई के लाग्छ बाहिरी रूपमा हेर्दाखेरि चाहिँ
उहाँहरूकै डेटा चाहिँ नि हामीले लिने हो भने के डेटा लिने ग्रे लिस्टमा पनि पर्यो होइन।
ग्रे लिस्टमा
अब यसमा चाहिँ नि सुधार आउन चाहिँ नि जरुरी छ। हेर्नुहोस्,
84मा नयाँहरूको आगमन राजनीतिमा भनिएको छ, नयाँ साथसाथै युवाहरूको, सबै त युवाहरू मात्रै पनि नहोलान्, कोही बुद्धिजीवी पनि चाहियो, बुझेका पढे लेखेका मान्छेहरू अनुभव भएका पनि चाहियो। यदि डिआई साहब गृहमन्त्री हुने अवसर पाउनुभयो भने 84को निर्वाचन पछाडि तपाईँले कसरी ठेगाना लगाउनुहुन्छ भ्रष्टाचारीहरूलाई?
यो चाहिँ नि कल्पनाको कुरा भयो होइन। त्यो त
असम्भव के छ र? काठमाडौँको गल्लीमा र्याप गाउँदै हिँड्ने बालेन शाह मेयर बनेर यत्रो हल्लाइरहेछन्।
होइन छ होइन। अहिले म सत्ताको एकदमै नजिक भएको अवस्था हो भने 6 महिनाको लागि त म त मन्त्री हुन सक्छु नि, त्यो अहिले पनि सक्छु नि।
अहिले पनि।
अहिले पनि 6 महिनाको लागि त प्राइम मिनिस्टरले नै मलाई बनाउन सक्नुहुन्छ नि, संविधानमै त्यो व्यवस्था छ होइन, सकिन्छ। त्यो हुने पछि हुने कुरा होइन, हुने नहुने कुरा त्यो अहिले नै त्यो बारेमा चाहिँ नि चर्चा गर्नु हुँदैन।
अहिलेको गृहमन्त्रीलाई भन्नुहोस् न, यो तरिकाले काम गर्नु पर्यो, यसरी काम गर्नु पर्यो। तपाईँ प्रहरी अधिकारी हो, तपाईँसँग धेरै लामो समयको अनुभव छ, तपाईँसँग राजनीतिक अनुभव छ, जनताको अनुभव छ, राजाको अनुभव छ, नेताको अनुभव छ, रैतिक अनुभव छ।
होइन, अब गृहमन्त्रीज्यूले सल्लाह त लिनु होला, अब उहाँको नजिककासँग चाहिँ नि सल्लाह लिनु होला नि। अब हामीले उहाँलाई के सल्लाह दिने, उहाँको आफ्नै सल्लाहकारहरू होला नि त्यहाँ होइन, मन्त्रालय हुन्छ।
के आम नागरिकको हिसाबले सल्लाह दिनु हुँदैन डिआई साहब?
त्यो सल्लाहको लागि चाहिँ नि हाम्रो सहयोग पनि त लिन पर्यो नि त। उहाँहरूको अब अहिले मन्त्रालयमै सल्लाहकार होला फालाफाल होइन। हिजो पनि त हरेक मन्त्रालयको चाहिँ नि हरेक मन्त्रीज्यूले सल्लाहकार राखिरहेकै देखिन्छ। इन्द्रजित राई हेर्नु सल्लाहकारै थियो गृह मन्त्रालयको, त्यत्रो चाहिँ नि काण्डमा मुसिनुभयो, अहिले पनि जेलमा चाहिँ नि हुनुहुन्छ। अब उनीहरूले के सल्लाह दियो होला हाम्रो रामबहादुरजीलाई होइन? त्यसले गर्दा अब यो मुलुकको राजनीति चाहिँ नि सङ्कटापन्न छ होइन। अब अहिले नै चाहिँ नि पार्टीहरूको बिचमा चाहिँ नि पोलराइजेसन चाहिँ नि सुरु भएको छ होइन। अब उहाँ चाहिँ नि शेखर कोइरालाज्यू ठाउँ ठाउँमा चाहिँ नि गइरहेको देखिन्छ होइन, नेताहरूलाई चाहिँ नि भेटिरहेको देखिन्छ होइन। त्यो पक्कै पनि यो चाहिँ राम्रो सङ्केत त चाहिँ नि होइन। हेर्नुहोस्, कहिले पनि मुलुकमा चाहिँ शान्ति नहुने भयो के, सत्ता चाहिँ नि तपाईँको 1 वर्ष 2 वर्ष पनि राम्रोसँग चाहिँ नि नचल्ने अवस्था आयो।
अहिले एउटा देखिने एमाले, एउटा देखिने कङ्ग्रेस, एउटा देखिने माओवादी, अनि अर्को फेरि नदेखिने भयो के सर, कङ्ग्रेस र एमाले नदेखिने। जस्तो तपाईँले भनेका शेखर कोइराला, पछाडि सुनिल शर्मा, शशाङ्क कोइराला लगायतको जुन पछाडि ब्याक बसेको टिम छ र यतापट्टि हेर्ने भने अब प्रचण्ड, अनि त्यस विद्यादेवी भण्डारी, अब भीम रावल लगायतको टिम, अब जुन यो पर्दा पछाडि बसेर यिनीहरूले चाहिँ एक किसिमको जालो बनिरहेका छन्, यो सिन्डिकेट तोड्नको लागि, यो जालो च्यात्नको लागि भन्ने चर्चा छ नि, के भन्नुहुन्छ?
तपाईँ भन्नुहोस् न, उहाँहरू केही गरेर खालि सोचौँ मात्र, उहाँहरू केही गरेर सत्तामा आउनुभयो, हुन्छ के? हुन्छ के? त्यो टिमका सदस्यहरू चाहिँ हेर्नुहोस् त, त्यहाँ पनि शेखरजी नयाँ हुनुहुन्छ, ठिक छ, उहाँलाई अहिलेसम्म राज्य सञ्चालनको अनुभव चाहिँ छैन, जनाधार त उहाँले पनि पाउनु भएरै जित्नुभयो होइन।
केही पनि हुँदैन।
एउटा लामो राजनीतिक चाहिँ नि विरासत बोकेको चाहिँ नि फ्यामिलीको सदस्य हो उहाँ होइन, डक्टरी चिकित्सक पेसाबाट आउनु भएको। तर उहाँका चाहिँ नि दायाँ बायाँ चाहिँ नि हिँड्ने पात्रहरू चाहिँ नि हेर्नुहोस् त, आखिर हुने त केही पनि होइन। मुलुक त जहिले पनि के हुने भयो भने परीक्षणमै जाने भयो के। तपाईँ हामी चाहिँ नि परीक्षणमै चाहिँ नि हाम्रो चाहिँ आयु सकिने भयो। हेर्नुहोस्,
अबको अन्तिम विकल्प भनेको गणतन्त्र जोगाउने हो, जोगाएर युवाहरू अगाडि बढाउने हो कि व्यवस्था परिवर्तन हो?
होइन, हेर्नुहोस्, व्यवस्था परिवर्तन तपाईँ कतिचोटि गर्नुहुन्छ। राजतन्त्र ठिक भएन भनेर फ्याल्नुभयो, हिजो राणा चाहिँ नि शाही फाल्नुभयो होइन, राजतन्त्र चाहिँ नि फ्याल्नुभयो, पञ्चायत व्यवस्था गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। तपाईँ व्यवस्था मात्रै फेल्ने के अरे फेरिराख्ने, व्यवस्था त राम्रै होला, सुन्दर होला, पात्रहरूको चाहिँ नि मानसिकतामा परिवर्तन आउनु पर्यो नि त। अहिले पनि ठुला दल त हुनुहुन्छ त, हिजो यो अवस्था ल्याउनमा प्रमुख हिस्सेदार त उहाँहरू नै हो नि त। एमाले हो, काङ्ग्रेस हो, पछि चाहिँ नि माओवादी आएर जोडियो, मधेसवादीहरू हो
तर भनिन्छ नि सर, सडकको आची खाने कुकुरले घरभित्र ल्याएर मासु भात दिए पनि खाँदैन, त्यही आची खान जान्छ भनेर।
होइन।
नेपालको राजनीति त्यस्तो लाग्दैन? सुध्रिने अवस्था छ नेपालको राजनीतिक अवस्था अहिलेको?
त्यही त मैले भन्दैछु तपाईँको, अब त अवस्था चाहिँ नि परिवर्तन गर्नु पर्यो, नभए त जनताले विकल्प त खोज्छ। हेर्नुहोस्, अहिले त धैर्यता देखाइरहेकै छन् होइन, ठिक छ, ठुलै पार्टीहरू हो, उहाँहरू परिवर्तनशील हुनुपर्छ अब होइन, अब अति भयो भन्ने त्यो सन्देश त चाहिँ नि उहाँहरूमा पनि त गएको त होला नि त, सुन्नुहुन्छ होला नि त उहाँहरूले पनि होइन। उहाँहरूले नै चाहिँ नि विभिन्न मञ्चमा बोलेको मैले नै चाहिँ नि सुनेको छु, मलाई चाहिँ नि चौतर्फी गाली चाहिँ नि गरिरहेको मैले सुन्छु भनेर उहाँहरूले नै बोलेको सुनिन्छ। हो, त्यसलाई ग्रहण गर्नु पर्यो कि, त्यसलाई ग्रहण गर्नु पर्यो। ठुला पार्टी भनेको उहाँहरू नै हो होइन।
84मा अन्य कोही कुनै नयाँ दल स्थापित भएर आएनन् र यदि रासोपा चाहिँ अगाडि बढ्ने अवस्था भयो भने 100जना सांसदले घन्टी बजाउन सक्छन्?
किन नसक्ने? तपाईँको यहाँ चारवटा चाहिँ नि संसद बोकेर त च्याखे चाहिँ नि थापिरहेका हुन्छन्। 100 दल भनेको त अहिलेकै ठुलो दलको पनि 100 चाहिँ नि सङ्ख्या त कहाँ छ र भन्नुहोस् त? 100 दल भनेको त ठुलो हो नि, त्यसले चाहिँ नि परिवर्तनको सम्भाग चाहिँ नि हुन सक्छ। तर एउटा तर हेर्नुहोस्, एउटा त्यो दलको स्ट्रेन्थ भनेको मैले देख्छु रविजी हो।
रासोपा अगाडि आउन सक्छ सर? के यो खरेको भेल के
रविजीको स्ट्रेन्थमा त्यो दल यहाँसम्म आएको हो। अब रविजी चाहिँ नि अहिले सक्रिय राजनीतिबाट केही समय हराउँदाखेरि यो पार्टीको गतिविधि हेर्नुहोस् त, जुन स्तरमा थियो नि त्यो स्तर त कायम रहेको त म त देख्दिनँ।
सन्यास लिनुभएको छ। तर सकिएको जनताले हिजो सहकारी ठग ठग भनेर गाली गर्ने जनताले त आज होइन रहेछ, रविमाथि त प्रतिशोध रहेछ, हामीले किटानी जाहेरी दिएका थिएनौँ भनेर आएका त प्रशस्तै छन्।
होइन, त्यसको लागि होइन, त्यसको लागि त हेर्नुहोस् हो कि होइन भन्ने कुरो कोर्टले हो कि डिसिसन गर्ने।
तर तपाईँहरू त बिचमा बसेर समीक्षा गर्नु पर्यो नि, ठग स्थापित गर्नु त भएन,
नै हुँदैन, कसैलाई पनि हुँदैन। कानुन विपरीत के अरे ठगी धन्दामा चाहिँ नि संलग्न भएको होइन भने ठग भनेर चाहिँ नि ट्याग लाउनु त कहाँ पाइयो र, पाइँदैन नि। त्यसले गर्दा उहाँकै
कारवाही हुन्छ त्यो भने।
कार्यकर्ताले पनि होइन, अन्य महानुभाव अन्य पार्टीकाले पनि त्यसरी के अरे आरोप लाउने, उहाँलाई चाहिँ नि समर्थन गर्ने गर्नुभन्दा अब कोर्टको चाहिँ नि निर्णय कुर्न चाहिँ नि ठिक हुन्छ क्या। हेर्नुहोस्, अब कोर्टभन्दा बाहिर अरू राज्यले पनि त्यो मुद्दा हेर्ने होइन। अब सरकारमाथि तपाईँले जतिसुकै प्रतिशोध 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 भने पनि ल हिजो ठिक छ, ल राज्य चाहिँ नि उहाँको विरुद्ध लाग्यो रे, अब त मुद्दा त चाहिँ नि त्यहाँ छ नि त, राज्यले त हेर्ने होइन, होइन राज्यले पनि डिक्टेट गर्ने त चाहिँ नि होइन होला। त्यसले गर्दा अब कोर्टको चाहिँ नि होइन श्रीमानहरूको निर्णय आउँदासम्म चाहिँ नि कुर्नु चाहिँ नि राम्रो हुन्छ होइन। अब अहिले पनि उहाँ पो भित्र हुनुहुन्छ होइन, तर उहाँको चाहिँ नि उपस्थितिमा जति पार्टीकोमा मैले चाहिँ रफ्तार देख्थेँ नि, त्योमा चाहिँ नि अलिकति हल्का ब्रेक त लागेकै हो।
रानो बिनाको मौरीको घार त अपुरो हुन्छ भने अब
त्यही त होइन, अहिले पनि उहाँहरूका सांसदहरू 20 जनाहरू त पदाधिकारीहरू त लागिराख्नु भएको छ नि, विभिन्न मुभमेन्टहरू
सर 21लाई 20 बनाए, त्यो 20 यिनीहरूलाई थामी नसक्नु भयो।
हो त होइन। अहिले पनि ठिक छ, गतिविधि उहाँहरूले गरिराख्नु भएको छ, सांसद जुन हुनुहुन्छ, पदाधिकारी जुन हुनुहुन्छ होइन, गतिविधि।
रासोपा नामको 20ले यिनीहरू बौलाइरहेका छन्, देख्नु भएको छैन ठुला दलका नेताहरू?
मैले तपाईँलाई सुरुमै भने नि, अलिकति जुन नयाँ दल जो आए पनि के नयाँ युवाहरू जो पनि राजनीतिमा आयो र उसको पछि होइन लावा लस्कर देखिने बित्तिकै हिजो 30औं वर्षदेखि एकलौटी गर्दै आएको छ नि पार्टी दल नेतालाई त ऐया त हुन्छ नि कता कता त।
ऐया रातो भएको छ।
तपाईँकै कुरो सुने देखिन्छ पनि, नभए नेताजीहरूले चाहिँ नि पुरा त्यो के अरे गालीको बौछार मात्रै गरेको छैन सुन्छु होइन, यो केन्द्रीय सदस्यहरूले सबै पार्टीको बौछारै गरेको चाहिँ नि सुन्छु खालि। हेर्नुहोस्।
हस् त सर, अर्को समीक्षासँग भेट्ने बाचा गर्दै अहिले छोटो नमस्कार।
हस्, धन्यवाद।